केही चिज लुकाउनु छैन मबाट होइन, किनकि म भनेको ओपन मान्छे हो।
सुर्खेत चाहिँ दिउँसो चाहिँ यस्तो रहेछ। यहाँ पनि चोकै चोक हुँदो रहेछ, प्रायः नेपालको जस्तै लाग्यो मलाई। अब यहाँबाट दिपायल थियो मेरो, अब दिपायल नजाने रहेछ गाडी यहाँबाट। अनि अब गाडी बुझ्दैछु म, त्यसपछि हेरौँ अब के हुन्छ। दार्चुला पुग्नै पर्नेछ। अब यो टाढा कहाँ जान्छ थाहा छैन, यो जता सिधा छ हिँडौँ नै। सुर्खेत चाहिँ ल दिउँसो कस्तो देख्छ भने कि यस्तै हो, राति त झिलिमिली भइहाल्छ होइन। दिउँसो यस्तै बाटो बाटोमा यसरी पसलहरू राखेको हुँदो रहेछ। सस्तो चाहिँ कति सस्तो पर्छ। एउटा पाइन्ट र यो चाहिँ लानुपर्ने थियो, खै भएन। एउटै पाइन्ट मात्रै बोकेको थिएँ, भारी हुन्छ भनेर त्यही अहिलेसम्म लगाएको लगाएको छु। है तेरिका। अब यहाँबाट चोक आयो, यता कप जान्छ। एकचोटि सिधै जाउँ न परेसम्म होइन। यस्तै हो, जति टाढा हेऱ्यो त्यतिसम्मै यस्तै छ यहाँको। ल यो बिल्डिङहरू त यतातिर भइहाल्यो। त्यो चाहिँ के हो, धुवाँ च्याक्को आएको थियो अघि। वीरेन्द्रनगर 6 सुर्खेत भन्दो रहेछ। यो चाहिँ गल्लीबाट पसलै पसल रहेछ। म त वीरेन्द्रनगर फाल्टै सुर्खेत फाल्टै भनेको त होइन रहेछ। वीरेन्द्रनगरभित्रै सुर्खेतभित्रै वीरेन्द्रनगर पनि पर्दो रहेछ कि। म त वीरेन्द्रनगर त फाल्टै होला भने। पसलै पसल छ, कपडाको पसल के साह्रो परसम्म गएँ हिँड्दै हिँड्दै। अब आज यहाँ बसे हुन्छ कि हुँदैन हौ, खै कपडा दोकानहरू मात्रै रहेछ। चाख्ने भयो सुर्खेतको। ल यो चोक के हो चोक आन्टी? हजुर मङ्गलहडी चोकैमा छ यहाँ आन्टीको पसल, टक्क आउनु होला। नमुना हङकङ बजारमा छिर्दिउँ। प्लेटमा दिनुहुन्छ तपाईँ? होइन म लाने। कहाँ खान सक्छु त मैले आम्मामा। यता त घुम्नु आएको। कस्तो रहेछ हाम्रो सुर्खेतहरू, हाम्रो नेपाल कस्तो छ भनेर।
ए ठिकै हो, घुम्नुपर्छ।
दिनमा कतिवटा जान्छ अङ्कल? ल हाम्रो सुर्खेतको चाहिँ अचार दिँदो रहेछ। यो भयो, यो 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 ठ्याक्कै यो त्यो चोक के।